नमस्कार, म नारायण सापकोटा। आज सेयर बजार घटे पनि, नेपालको सेयर बजार घटे पनि केही कम्पनीहरूको मूल्य बढेको छ, सेयरको मूल्य। त्यो मध्ये चाहिँ यो केकेएचसी खानीखोला हाइड्रो पावर कम्पनी एउटा हो। यसको चाहिँ 7.94%ले भनौँ न 17 रुपियाँ 90 पैसाले बढेर 243 रुपियाँ पुग्यो। यसको चाहिँ अलिकति चार्ट एनालाइसिस गरौँ। केकेएचसीको यसको म्याक्डी बेरिस छ, आरएसआई 52.84 छ डेलीमा, अनि भोल्युम पनि अघिल्लो दिनको जस्तै छ, तर प्राइस चाहिँ लो अफ the high भएको छ, प्राइस बढेको छ। अब डेलीमा यस्तो छ भने अब यसलाई चाहिँ बोलिन्जर ब्यान्ड राखेर हेर्दा त्यो बोलिन्जर ब्यान्डभन्दा माथि पुगेको छ र सामान्य बुलिस अवस्थामा देखाउँछ बोलिन्जर ब्यान्डले, तर म्याक्डी चाहिँ अझै पनि बेरिसै छ, बेरिसनेस घटेको चाहिँ छ, तर ग्रिनमा टर्न भएको छैन। यो मैले म्याक्डी भन्नाले यो हिस्टोग्रामलाई मात्रै लिने गरेको छु। अनि आरएसआई पनि त्यस्तो राम्रो पोजिसन होइन, डेलीमा 52 भनेको त्यस्तो राम्रो बुलिस पोजिसन होइन। अब भोल्युम यो एक दिन यसरी ब्रेकआउट भएर गएको भए पनि अलिकति भोल्युम चाहिँ चेन्ज चाहिँ भएको हो यो, तर यो पछिल्लो दुई दिन चाहिँ भोल्युम त्यति उ छैन। अब पहिलाको तुलना गर्ने हो भने त 5-7 दिन अगाडिको तुलना गर्ने हो भने त यो भोल्युम नि महत्त्वपूर्ण छ, तर अघिल्लो दिनको तुलनामा चाहिँ उस्तै छ। अब विकलीमा हेर्दाखेरि यो मिड लाइनमा बस्यो बोलिन्जर ब्यान्डको, भनेपछि झिनो बुलिस मान्न सकियो त्यसलाई। आरएसआई पनि 60को नजिक भएर भयो भन्दा 58 68 भयो, यो पनि झिनो बुलिसै हो। अनि तर म्याक्डी चाहिँ को हिस्टोग्राम चाहिँ अझै ग्रिन भएको छैन, यो अलि सामान्य रेडमै छ विकलीमा पनि। त्यसकारण यो सबैले यसलाई झिनो बुलिस पनि मान्दैन, एक दिन प्राइस बढे पनि। तर एउटा आधार चाहिँ हुन्छ, एक दिन त्यसरी क्यान्डल बनेपछि अर्को दिन नि बढ्ने हो यदि भने बढ्ने सेयर मूल्य बढ्ने हो भने त्यो चाहिँ आधार हुन्छ। अब यसको विकलीमा 10 डेमै गएर बसेको छ प्राइस, भनौँ तिनटै मुभिङ एभरेज माथि नै छ प्राइस विकलीमा। डेलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यहाँ माथि गएर बसेको छ प्राइस। अब अलिकति यसको अवस्था चाहिँ यहाँबाट प्राइस सुध्रेको हुनाले बढेर माथि गएर कन्सन्ट्रेट भएर फेरि क्यान्डल बनेको हुनाले अब यो चाहिँ बढ्न थाल्यो भने चाहिँ अझ राम्रो क्यान्डल बन्नु बढ्छ। अब होइन तलतिर आयो भने त कुरै भइगयो, तर त्यस्तो राम्रो बुलिस देखिँदैन। अब बेरिस त भन्न मिल्ने अवस्था छैन, बुलिस पनि राम्रो बुलिस भन्न झिनो बुलिसमा पनि म्याक्डीको सपोर्ट छैन, डेलीमा पनि विकलीमा पनि म्याक्डीले सपोर्ट गरेको छैन। त्यसकारण यसलाई त्यस्तो न बुलिस न बेरिसको अवस्था आज बढे प्राइस बढे, हिजो प्राइस बढे पनि यो त्यस्तो बुलिस स्टक हो भन्ने अवस्थामा केकेएचसी छैन। अब यसको अलिकति फण्डामेन्टल कुराहरू हेरौँ। यो केकेएचसीको प्राइस 52 विक लो 158, 52 विक हाई 280, अहिले 243, अनि भोल्युम पछिल्लो दिनको 22,336 यस्तो छ यसको होइन। अब त्यसपछि अब अरू अलिकति डाटाहरू पनि एनालाइसिस गरिसकेपछि अलिकति अब यसको के छ त भन्ने कुराहरू चाहिँ जसो केकेएचसी यसको बुक भ्यालु 88 रुपियाँ 65 पैसा, मार्केट प्राइस 243 रुपियाँ, अनि यसको प्रतिशत आम्दानी -6 रुपियाँ 72 पैसा, रिटर्न इक्विटी -7%, पिभी रेसियो 2.74 भन्दा 88 रुपियाँ कम्पनीको बुक भ्यालु भएकोलाई 243 रुपियाँ भनेको पनि अलिकति मार्केटले पे गरिराखेको हो, तर त्यस्तो राम्रो त होइन। पेड अप क्यापिटल हजार 10 लाख 10 लाख करोड 10 करोड 46 करोड 57 लाख, यसको पेड अप क्यापिटल अब लो भएको कम्पनी हो यो। अब रिजर्भ र सरप्लस चाहिँ हजार 10 लाख 10 लाख करोड 52 करोडले यसको माइनस छ, 67 करोड रहेछ लास्ट इयरमा, तर सेकेन्ड क्वार्टरमा आइपुग्दा 52 करोड छ र फर्स्ट क्वार्टरमा यसको 49 करोड थियो, भनेपछि घट्न चाहिँ घटेको छ। टोटल इक्विटी हजार 10 लाख 10 लाख करोड 10 करोड 41 करोड, बोरोइङ हजार 10 लाख 10 लाख करोड 10 करोड 78 करोड, करेन्ट लाइबिलिटी हजार 10 लाख 10 लाख करोड 10 करोड 15 करोड 71 लाख, करेन्ट एसेट हजार 10 लाख 10 लाख करोड 10 करोड 43 करोड, टोटल एसेट हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 35 करोड, रेभिन्यू हजार 10 लाख 10 लाख करोड 10 करोड, सेकेन्ड क्वार्टरमा 10 करोड, लास्ट इयर चाहिँ यसको कति रहेछ रेभिन्यू हजार 10 लाख 10 लाख करोड 10 करोड 14 करोड रहेछ इयरभरिको लास्ट इयरको।
अब यसको अब जाउँ यसमा प्रफिटमा, नेट प्रफिटमा गयो भने हजार दस हजार लाख दस लाख करोड 1 करोड 48 लाख सेकेन्ड क्वार्टर, हजार दस हजार लाख दस लाख करोड 1 करोड 80 लाख फर्स्ट क्वार्टर, हजार दस हजार लाख दस लाख करोड 2 करोड 28 लाख माइनस गत वर्षको इयरभरिमा। अब यसको प्रति सेयर आम्दानी सेकेन्ड क्वार्टर 6 रुपियाँ 37 पैसा, फर्स्ट क्वार्टर 15 रुपियाँ 47 पैसा, गत वर्षको इयरली -4 रुपियाँ 90 पैसा। बुक भ्यालु 88 रुपियाँ 65 पैसा सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 89 रुपियाँ 33 पैसा, लास्ट इयरको चाहिँ 85 रुपियाँ 47 पैसा। Return on equity 7.19% second quarter, first quarter 17.32% र लास्ट इयरको चाहिँ -5.73% यसको रिटर्न अन इक्विटी छ। अब यसको अर्को एक दस सय हजार दस लाख दस लाख यो सेयर किता भयो 46,57,000। अब पेड अप क्यापिटल एक दस सय हजार दस लाख दस लाख करोड दस 46 करोड 57 लाख अलिक अघि भनिहालेँ मैले। इपिएस छ 6 रुपियाँ 37 पैसा, पी रेसियो 38.19, PB ratio 5.28। यसले चाहिँ 1:1 अनुपातमा चाहिँ धितोपत्र बोर्डसँग चाहिँ राइट सेयर निष्कासन गर्न मागेको भनेर न्युज आएको छ यो केही दिन केही समय अगाडि। अनि यो कम्पनीले हकप्रद निकास निष्कासन ऋण तिर्नको लागि गर्न आएको र चुक्ता पुँजी 46 करोड 57 लाख 14 हजार रुपियाँ रहेको र 100% हकप्रदपछि यस कम्पनीको पुँजी 93 करोड 14 लाख रुपियाँ पुग्नेछ भनेर भने। अब यसको 10 दिनको प्राइस मुभमेन्ट चाहिँ 17 रुपियाँ 19 रुपियाँले बढ्यो अनि घट्दा चाहिँ 18 रुपियाँले अलि ठुलो एमाउन्टमा 18 रुपियाँले हो, न त 2 रुपियाँ 3 रुपियाँ यस्तोले घटेको छ। यस्तो प्राइस 19 र 18 भनौँ न। अब यसको प्रमोटर सेयर र पब्लिक सेयरको त्यति अर्थ त हुन्न, तर नयाँ हुँदाखेरि चाहिँ अलिकति केही रिस्ट्रिक्सनहरू हुने भएको भएर 70% promoter share, 30% public share, 30% एक दस सय हजार दस लाख दस 13,97,143 14 लाख किता चाहिँ पब्लिकको छ। अब खानी खोला तर यो चाहिँ के हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था जस्तो हुँदैन। हाइड्रो पावर कम्पनीहरूको चाहिँ यो पब्लिक र प्रमोटर भने पनि उयो हुन्छ, एउटै हुन्छ। अनि यसको वेबसाइट यो भयो, अनि इमेल यसको khanikhola.hpc.gmail.com भयो। अब यसपछि यो चाहिँ केकेएससीको भयो। केकेएससीको सँग मेरो अनुरोध चाहिँ यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले त्यो जोइन भन्नेमा त्यो ऊ देख्नुहुन्छ, त्यो होइन, त्यो चाहिँ सब्सक्राइब केही पैसा नलाग्नेमा तपाईँहरूले जस्ट क्लिक गरिदिने हो, कुनै पैसा लाग्ने होइन, जस्ट क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। अब धेरैजनाले हेर्नु भएको छ, त्यो हेरेपछि एउटा सब्सक्राइब बटन थिचिदिने मात्रै हो, त्यो तपाईँहरूले पैसा तिर्नेमा क्लिक गर्ने होइन। मेरो चाहिँ त्यो तपाईँहरूलाई अनुरोध छ। अब त्यसपछि यो खानी खोला केकेएससीको पछि यो चार्ट डेली चार्ट यस्तो रह्यो केकेएससीको एनालाइसिसको हिसाबले, न बुलिस न बियरिस। अब जाउँ अर्को कम्पनी केकेएससी पछि अर्को कम्पनी हिजो नै अलिकति प्राइस बढेको हाइड्रो पावर नै कम्पनी दुईवटा लिएको हो मैले। एमबिजेसीको चाहिँ अलिकति माथि लैजाउँ ल। एमबिजेसीको 315 रुपियाँ मार्केट प्राइस छ अहिले, 70 रुपियाँले बढेको हिजो। एमबिजेसी भनेको मध्य भोटेकोशी जलविद्युत कम्पनी, यसको 52 विक लो चाहिँ 246 रुपियाँ, 52 विक हाई 376 रुपियाँ। अब यसको यति चाहिँ हेरौँ यसलाई, यसको बुक भ्यालु 93 रुपियाँ, मार्केट प्राइस 315 रुपियाँ, प्रति सेयर आम्दानी -31 पैसा, रिटर्न अन इक्विटी 0 यसमा उन्नु गरेको होला। अब यसको पेडअप चाहिँ हजार दस लाख दस लाख करोड दस करोड अरब के भन्छ यसले, हजार दस लाख दस लाख, यसलाई चाहिँ अहिले पछि हेरौँ होला यसको पेडअप र ऊ सबै। यहाँ त अरू डाटाहरू नि छ। एमबिजेसीको प्राइस चार्ट हेरौँ पहिला। एमबिजेसी यस्तो राम्रो क्यान्डल बनेको छ, यो गजब बुलिस क्यान्डल हो यो चाहिँ, झन्डै ल भनौँ न तिनटै मुभिङ एभरेजको माथि 10 डे त भयो, 20 30 डे माथि एकै दिनकोले यसरी राम्रो क्यान्डल, यो बुलिस क्यान्डल चाहिँ यस्तो बन्छ। अब यो अलिकति प्राइस सुध्रेको भएर माथि गएर अलिक तल आएको भएर चाहिँ प्राइस यसको अलिकति विश्वसनीय हुन्छ, नत्र अब यस्तो तलतिर आइराखेको चाहिँ एक दिन प्राइस बढ्यो भने त्यति विश्वसनीय हुँदैन। यो चाहिँ यस्तो क्यान्डल बुलिस बनेको छ। 52 छ आरएसआई, आरएसआईले खास राम्रो बुलिस त देखाएको छैन, तैपनि यस्तो माथितिर आएको छ यो।
भोल्युम उस्तै छ। अनि म्याकडीले त बेरिसनेस घटेको चाहिँ देखाउँछ, बुलिसमा यो ग्रिनमा म्याकडीको यो हिस्टोग्राम चाहिँ ग्रिन भएको छैन। त्यसकारण यो डेलीमा सबै इन्डिकेटरहरूले अब आरएसआई पनि त्यस्तो राम्रो बुलिस भइसक्यो, राम्रो पोजिसनमा छैन, 52 छ। म्याकडी पनि ग्रिन भएको छैन, भोल्युम पनि खास बढेको छैन। अब यो क्यान्डल चाहिँ बढ्यो, क्यान्डल चाहिँ एउटा आधार चाहिँ हो। अब फेरि अर्को दिन बढ्यो भनौँ न, अब आजको कारोबारमा अब अर्को कारोबारमा बढ्यो भने चाहिँ यसको अझ बाहिरहरू आउँछ। यस्तो क्यान्डलभन्दा माथितिर प्राइस जाँदाखेरि चाहिँ बाहिरहरू आउँछ। एमबिजेसी यसको विकलीमा हेरौँ। विकलीमा यो 10 डे मुभिङ एभरेजभन्दा मुनि 20 र 30 डे भन्दा माथि बस्यो। अब यो 10 डे चाहिँ ग्रिन हो, 20 डे ब्लू हो र 30 डे येलो हो। यो पहिला यस्तो यसरी गएर अनि यस्तो साइड आइराखेको रहेछ यसको प्राइस। अब भोल्युम विकलीमा पनि खास सुधार छैन, आरएसआई 53 छ, म्याकडी पनि ले नि बुलिस देखाउँदैन। यो आज एक दिन भनौँ न प्राइस बढेको मात्रै देखिन्छ, बुलिस पोजिसनमा गइसकेको छैन यो एमबिजेसी मध्यवर्तीको पनि। यसको अब यसलाई मैले अफ गरेर यसलाई बोलिन्जर ब्यान्डलाई राखेर हेरौँ। बोलिन्जर ब्यान्डको मिड लाइनमा एकै दिन यो तल्लो बेरिस पोजिसनबाट एकै दिन मिड लाइनभन्दा माथि प्राइस जानु भनेको अलिकति झिनो बुलिसमा मान्छ बोलिन्जर ब्यान्डले चाहिँ। अब विकलीमा पनि यो विकलीमा चाहिँ यो ठ्याक्क त्यही रेखामा गएर बसेको छ, खास बुलिस हुने तहमा छैन, अब त्यस्तो देखिँदैन, न बुलिस न बेरिसको चरणमा। आज एक दिनको क्यान्डल चाहिँ यसले राम्रो बनाएको छ एमबिजेसीले। अब यसको अलिकति डिटेल जाउँ। एमबिजेसी पेड अफ क्यापिटलको यहाँ अर्कोबाट नि कन्फर्म गर्न सकिन्छ। यसको पेड अफ 100 हजार 10 लाख 10 लाख करोड 10 अर्ब 6 अर्ब नै हो यसको। 100 10 100 हजार 10 लाख 10 लाख करोड 6 करोड कि त 6 अर्ब पेड अफ क्यापिटल भएको कम्पनी हो। त्यही त त्यहाँ कन्फ्युज भयो कि भन्ने। अब 6 अर्ब पेड अफ क्यापिटल, अघि इपिएसको कुरा गरे बुक भ्यालु र 93, मार्केट प्राइस 315 भनिहाल्यो। रिजर्भ एन्ड सरप्लस चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड माइनस 40 करोड माइनस छ। टोटल इक्विटी हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 59 करोड यसको टोटल इक्विटी छ। अनि बरोइङ हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 13 अर्ब यसले यसको बरोइङ छ। करेन्ट लाइबिलिटी हजार 10 लाख 10 लाख करोड 10 करोड 47 करोड 44 लाख छ। करेन्ट एसेट हजार 10 लाख 10 लाख करोड 10 करोड 89 करोड 56 लाख छ। टोटल एसेट हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 19 अर्ब छ यसको टोटल एसेट। अब यसको नेट प्रफिट हजार 10 लाख 10 लाख करोड 1 करोडले माइनस छ सेकेन्ड क्वार्टरमा 80-81को। हजार 10 लाख 10 लाख 83 लाखले माइनस थियो, 73 लाखले माइनस थियो फर्स्ट क्वार्टरमा। हजार 10 लाख 10 लाख करोड 3 करोडले माइनस थियो लास्ट इयर यसको। यसको प्रति सेयर आम्दानी माइनस 34 पैसा सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर माइनस 49 पैसा, लास्ट इयर यसको 57 पैसाले माइनस थियो यसको इयरभरिमा चाहिँ। बुक भ्यालु 93 रुपियाँ सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 93 रुपियाँ 32 पैसा, लास्ट इयर 93 रुपियाँ 65 पैसा थियो। Return on equity minus 0.37%, first second quarter, first quarter minus 0.53% र लास्ट इयर चाहिँ माइनस 0.61% थियो। अब यसको हेरी चाहिँ अब राम्रो इन्डिकेटरहरू राम्रो बढिसकेको छैन। अब ठुलो पुँजी क्यापिटल पनि धेरै भयो, तर यसको प्राइस चाहिँ बढेको छ। अब यो दुईवटा कम्पनीहरूको मैले गरेँ। यो सँगै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने छु। तपाईँहरूले यो चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला, तर त्यो जोइनमा गएर पैसा तिर्नेमा होइन कि तपाईँले जस्ट सब्सक्राइब बटन थिचिदिने हो, त्यसमा कुनै पैसा लाग्ने हुँदैन। त्यो सब्सक्राइब बटन थिचिदिनु होला। हस्, म फेरि अर्को भिडियो लिएर आउने छु। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।